यतिखेर पशुपतिनाथ स्थित यो घाटमा छौँ। तपाईँले पृष्ठभूमिमा देख्नुहुन्छ यो चाहिँ विद्युतीय शवदाह मेसिनको विषयमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मेसिन खरिद गर्दाको प्रक्रियामा 10 करोड 34 लाख रुपियाँ हिनामिना भएको भन्दै मुद्दा दायर गरेको छ। 2080 चैतमा चाहिँ पशुपति क्षेत्र विकास कोषले चारवटा विद्युतीय शवदाह मेसिन खरिद गर्ने निर्णय गरेको थियो र कोष सञ्चालक समितिबाट निर्णय भए अनुसार दुईवटा शवदाह मेसिन 80 चैतमा चाहिँ यहाँ फिट गरियो। त्यो मेसिन अहिलेसम्म पूर्ण रूपमा प्रयोगमा आउन सकेको छैन। पशुपतिनाथ मन्दिर बेला बेला कुनै न कुनै प्रकरणले, कुनै न कुनै काण्डले चर्चित भइ नै रहन्छ। यसअघि जलहरी प्रकरणदेखि अब अहिले चाहिँ विद्युतीय शवदाहमा भ्रष्टाचार भएको भनेर अर्को नयाँ प्रकरण आएको छ। भ्रष्टाचार भएको भनेर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवसहित विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यी दुईवटा मेसिन ल्याउँदा त्यसको परामर्शदाता छनौटदेखि ठेक्कामा समेत मिलेमतो भएको र भ्रष्टाचार भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको हो। र दुईवटा मेसिन ल्याउँदा त्यो मेसिनै कम गुणस्तरका भएका, मेसिनै चल्न नसक्ने अवस्था भएका, तर त्यसैले अत्यन्तै महँगो मूल्यमा चाहिँ खरिद गरेको भेटिएको छ। ती यहाँ काम गर्ने प्राविधिकहरूले भनेअनुसार ती मेसिन सुरुदेखि नै राम्रोसँग चल्ने हालतका थिएनन्। थोत्रो अवस्थाका मेसिनहरूले काम नगर्दा यहाँको सब व्यवस्थापन पनि असाध्यै गाह्रो बनेर गएको छ। मेसिनहरू 2-3 वर्ष अगाडि नै 67 लाखमा किनेका मेसिनहरू 3 वर्ष पछाडि किन्दा चाहिँ त्यही मेसिनलाई 1 करोड 52 लाख रुपियाँमा एउटा मेसिनलाई त्यतिमा खरिद गरिएको छ र 52 लाख रुपियाँ पर्ने मेसिनलाई 1 करोड 52 लाख भनेको एउटा मेसिनमै 1 करोडको फरक पर्ने गरी मेसिन खरिद गरिएको छ र ती मेसिन बारम्बार बिग्रिने, चल्न नसक्ने अवस्थामा छन्। 2080 साल चैतमा जडान गरिएका मेसिनहरू बढीमा 6 महिना मात्रै काम गरेका छन्। बरु पुरानो मेसिन 3 वर्ष अगाडि खरिद गरेको मेसिनले पूर्ण रूपमा काम गरिरहेको छ। अहिले त्यो 8 देखि 10वटा दैनिक रूपमा त्यसले सब जलाउने काम गर्छ, तर नयाँ मेसिनले चाहिँ काम गरेको छैन। त्यसमा चाहिँ अब म्याप इन्टरनेसनल इन्टरप्राइजेसले चाहिँ यहाँको शवदाह मेसिन ल्याएको हो। यसै पनि पशुपति क्षेत्र विकास कोषको अघिल्लो जलहरी काण्ड मूल मन्दिरको गर्भगृहमा चाहिँ जलहरी राख्दा चाहिँ भ्रष्टाचार भएको भनेको मुद्दाकोमा चाहिँ अन्तिम किनारा लाग्न नपाउँदै फेरि नयाँ शवदाह मेसिन खरिदको घटनाले पशुपति क्षेत्र विकास कोषमा भएको अनियमिततालाई उजागर गरेको छ।